युद्धको सुरुवात भइरहेको छ। अहिले दुवै पक्षबाट आगो बनिरहेको छ। यो आगो बलेको ठाउँमा घिउ दल्ने काम भन्दा पनि यो आगोलाई कसरी निभाउन सकिन्छ भन्ने भूमिका छिमेकी राष्ट्रहरूको पनि हुन जरुरी छ। यो युद्ध हुनु हुँदैन, किनभने हाम्रो नेपाली दाजुभाइहरू पनि त्यहाँनिर तैनात हुनुहुन्छ, सबैभन्दा अगाडि ढल बनेर बस्नुभएको छ। त्यसैले गर्दाखेरि यो युद्ध हुनु हुँदैन। यदि हुन्छ भने नै पनि हाम्रो नेपाल सरकारले हाम्रो वीर गोर्खाली नेपाली दाजुभाइहरूलाई नेपाल फर्काउनु पर्ने हुन्छ। नत्र भनेदेखि नेपाल सरकारले पनि आह्वान गर्न जरुरी छ कि यो युद्ध रोकिनुपर्छ। दर्शकवृन्द नमस्कार, सदा आज पनि म उपस्थित भइसकेको छु तपाईँहरूकै समावेश साथी सुजन लिम्बू। विविध विषय लिएर आउने क्रममा आजको विषयवस्तु रहेको छ। आज भने म तपाईँहरूमा आज अन्तर्राष्ट्रिय विषयवस्तु लिएर उपस्थित भएको छु, स्वीकार्नुहोला। हो, तपाईँ हामीले देखिरहेको छौँ पछिल्लो समयमा हाम्रो छिमेकी राष्ट्र भारत र पाकिस्तान बीचको जुन युद्धको सुरुवात भइरहेको छ, यस विषयमा नितान्त व्यक्तिगत विचार तपाईँहरूमा आज राख्न गइरहेको छु। हो, अहिले पछिल्लो समयमा कोही पक्ष भनिरहेका छन् पाकिस्तानको सपोर्टमा छु, कोही पक्ष भनिरहेका छन् भारतको पक्षमा छु। तर मेरो विचारमा म के अनुरोध गर्न चाहन्छु भने, मेरो विचारमा चाहिँ कुनै पनि पक्ष विपक्ष भन्दा पनि यो युद्ध जुन छिमेकी राष्ट्र भारत र पाकिस्तानको जुन युद्ध छ, यो युद्ध हुनु हुँदैन, यो युद्ध रोकिनुपर्छ। छिमेकी राष्ट्रहरूले पनि यस विषयमा नितान्त रूपमा बोल्न जरुरी छ।